प्रत्येक शैक्षिक सत्रमा समयमा नै पुस्तक पुर्याउन नसकेको आरोप खेप्दै आएको जनक शिक्षाले आगामी शैक्षिक सत्रमा पनि समयमा पाठ्य पुस्तक उपलब्ध गराउन नसक्ने स्थिति आएको हो। शैक्षिक सत्र शुरू हुन 45 दिन मात्र बाँकी रहेको अवस्थामा सरकारले आगामी वैशाख 31 गते स्थानीय निकायको चुनाव गर्नका लागि आवश्यक मतपत्र छाप्ने जिम्मा जनक शिक्षालाई नै दिएसँगै यस वर्ष पनि सबै विद्यार्थीहरूले समयमा पाठ्य पुस्तक पाउने सम्भावना कम भएको हो। नयाँ शैक्षिक सत्रमा कक्षा 6 देखि कक्षा 10 सम्मका लागि करिब 2 करोड़ थान पाठ्य पुस्तक आवश्यक पर्ने हुन्छ। तर जनक शिक्षाले आइतबारसम्म 1 करोड़ 5 लाख थान मात्र पुस्तक छापेको छ। पछिल्लो समय 24 घण्टा पुस्तक छपाई गरिरहेको भए पनि वैशाख पहिलो साता नै बाँकी पुस्तक छापिनेमा जनक शिक्षाकै व्यवस्थापन विश्वस्त देखिँदैनन्।
अहिले हामीसँग रेडी अवस्थामा 1 करोड 5 लाख पुस्तकहरू छापिसकियो। हामीले साझा प्रकाशनबाट 30 लाख पुस्तक थप छपाईको सम्झौता गरिसक्यौँ। बाँकी रहेका पुस्तकहरू चाहिँ नि हाम्रो अहिलेसम्म यो एक सिफ्ट चलिरहेको थियो, त्यसपछि दुई सिफ्ट गरियो। अब भोलिदेखि चाहिँ हाम्रो यो 24 घन्टे सिफ्ट जुन चाहिँ नि 12-12 घन्टा सिफ्ट हुन्छ, त्यसमा सञ्चालन हुँदैछ।
पाठ्य पुस्तक नै समयमा छाप्न नसकेको जनक शिक्षालाई निर्वाचन आयोगले निर्वाचनका लागि आवश्यक मतपत्र समेत छाप्ने जिम्मेवारी थपेको छ। स्थानीय निकायका लागि करिब 1 करोड़ 50 लाख मतपत्र छाप्ने जिम्मा आएकाले अहिलेकै जनशक्तिमा असम्भव हुने जनक शिक्षाको भनाइ छ।
होइन, जनशक्ति पनि कस्तो छ भनेदेखि हामीले भाडामा लिएर पनि होइन पिस वेजेसमा पनि काम गराइरहेछौँ। त्यसकारण चाहिँ जनशक्तिको हाम्रो थायी जनशक्ति अर्कोतिर लाग्दछ र पिस वेजमा काम गर्ने जनशक्तिले किताब छाप्ने काम गर्दछ।
2036 सालको जनमत संग्रह र त्यसपछि भएका सबै निर्वाचनका मतपत्र छापेको जनक शिक्षालाई आयोगले 35 दिनभित्र मतपत्र छाप्ने जिम्मेवारी आइतबार मात्रै थपिदिएको छ। जनशक्ति अभाव भएको समयमा दुईवटा काम एकैपटक गर्न समस्या हुने देखिएको छ। कक्षा 6 देखि 9 सम्मका लागि आवश्यक आधा भन्दा बढी किताब छापिसके पनि 10 कक्षाका लागि आवश्यक पर्ने 37 लाख किताब मध्ये 16 लाख किताब मात्रै तयारी अवस्थामा छन्। पाठ्यक्रम फेरिएकाले 10 कक्षाको किताब छाप्न ढिला भएको जनक शिक्षाले जनाएको छ, जसका कारण यो वर्ष कक्षा 10 का विद्यार्थीले अन्य कक्षाका विद्यार्थीले भन्दा ढिला पुस्तक पाउने भएका छन्।
प्रत्येक वर्ष समयमा पाठ्यपुस्तक पुर्याउन नसकेको आरोप खेप्दै आएको जनशिक्षा सामग्री केन्द्रले यस वर्ष समयमा पाठ्यपुस्तक पुर्याउने दावी गरे पनि हालसम्म 95 लाख पुस्तक छाप्न बाँकी रहेको देखिन्छ। अनि शैक्षिक सत्र आउन 45 दिन मात्रै बाँकी छ। दुई सिफ्टमा काम गरे पनि पाठ्यपुस्तक समयमा विद्यार्थीले पाउँछन् भन्नेमा ढुक्क हुन सक्ने अवस्था भने अझै देखिँदैन। एबी न्युज खबरका लागि क्यामेरामा निरञ्जन थापाका साथ दीपक अर्याल, भक्तपुर।